दर्शकवृन्द सम्पूर्णमा स्वागत गर्न चाहे रिम्पा अनलाइन टिभी मार्फत। विशेष गरी यो टिचिङ हस्पिटलमा हामी आइसकेका छ। यहाँको यो एकदमै दुःखद घटना तपाईँहरू माझमा चाहिँ हामीले रिपोर्टिङ गरिरहेका छौँ, सम्प्रेषण गरिरहेका छौँ। एकदमै नेपालीहरूको शान, नेपालीहरूको गौरव बाल कलाकार सचिन परियारको निधन भएको सबैजनाले चाहिँ थाहा पाइसक्नुभयो होला। कतिले थाहा पाउनुभयो, कतिले थाहा पाउनुभएको छैन होला। तर यही विषय अनुरूप हामी यहाँ टिचिङ हस्पिटलमा आइसकेका छौँ। विशेष गरी बाल कलाकार सचिन परियारको निधन भएको यो जानकारीसँगै हामी यहाँको दृश्य कैद गरिरहेका छौँ र सचिन परियारको बुबा तेजेन्द्र परियारको अवस्था एकदमै भावविह्वल अवस्था तपाईँहरूमाझ देखाउन चाहन्छु। एकदमै दुःखद खबर हामीले जानकारी पायौँ। सचिन परियारको लाउँ लाउँ खाउँ खाउँ उमेर लगभग 13 वर्षको उमेर मात्र थियो भन्ने खालको कुरा हामीले जानकारी पाएका छौँ। 13 वर्षको उमेरमै सचिन परियारको चाहिँ निधन भएको छ र विशेष गरी धेरै महिना अगाडिदेखि नै स्वास्थ्य स्थिति अलिकति कमजोरै अवस्था थियो भन्ने खालको कुराहरू चाहिँ हामीले जानकारी पाइरहेका थियौँ। धेरैचोटि हस्पिटल पनि भर्ना भएको कुरा पनि हामीले समाचारहरू देखेका थियौँ र आज चाहिँ टिचिङ हस्पिटलको यो चाहिँ ठाउँमा टिचिङ हस्पिटलमा चाहिँ निधन भएको चाहिँ विशेष तपाईँहरूलाई यो समाचार सम्प्रेषण गर्न चाहन्छु।
बाइक लिएर आउँ, जाऊँ बाइक लिएर। अब सिधै लगिहाल्छ नि यिनीहरूले। हामी दुई यिनीहरूको पछि पछि गयो मात्रै हामी सँगै पुग्छौँ, नभए त हामीलाई ट्राफिकले रोकिहाल्छ। यो हिँड्छ, यसको पछि पछि गयो हामी।
एकदमै दुःखद खबर र एम्बुलेन्स पनि आइसकेको छ। दाह संस्कारको लागि विशेष पशुपति आर्यघाटतिर लानका लागि तयार भइरहेको अवस्था तपाईँलाई विशेष गरी जानकारी गराउन चाहन्छु।
बाइक लिएर आउँ न बरु, माथि भएको माथि तपाईँ बाइक।
एकदमै नेपालीहरूको एउटा दुःखद एउटा दशा नै भनौँ, दुःखद खबर नै भएको छ। समग्रमा यता कान्छी आमा पनि विशेष आउनुभएको हामीले दृश्य देखिरहेका छौँ र विशेष गरी इन्द्रेणी कार्यक्रमका सञ्चालक कृष्ण कँडेल पनि आइसक्नु भएको छ। कलाकार र चाहिँ साथै सामाजिक अभियन्ता कृष्ण कँडेलको पनि आगमन भएको छ र कृष्ण कँडेलले सचिन परियारको आमा रोइराख्नु भएको अवस्था छ र उहाँलाई सम्हाल्दै हुनुहुन्छ भन्ने यहाँ खबर पाएका छौँ। हामी उतातिर मोडिन्छौँ, उतातिरको दृश्य पनि देखाउँछौँ। सचिन परियारको वियोगमा, आफ्नो छोराको वियोगमा आमा एकदमै रोइराख्नु भएको हामीले विशेष चाहिँ देख्न सक्छौँ। त्यो दृश्यहरू पनि हामी देखाउँछौँ एकैछिनपछि। र अहिले चाहिँ सचिन परियारलाई चाहिँ आर्यघाटतिर लानका लागि तयारी अवस्था भइरहेको छ। अब एम्बुलेन्स आइसकेको छ। एम्बुलेन्समा हालेर आर्यघाटतिर चाहिँ लान लागिरहेको अवस्था तपाईँलाई विशेष जानकारी गर्न चाहन्छु। एकदमै दुःखद अवस्था र एकदमै नेपालका कलाकारहरू लगायत सामाजिक अभियन्ताहरू लगायत पत्रकार साथीहरू लगायत धेरै आफन्तजनहरू पनि यहाँ उपस्थित भइसकेको विशेष जानकारी गराउन चाहन्छु। र अहिले सचिन परियारको लासलाई, सचिन परियारको जुन लासलाई चाहिँ एम्बुलेन्समा हालेर अब लान तयारी भइरहेको अवस्था छ र यतातिर कृष्ण कँडेलले सचिन परियारको आमालाई सम्हाल्दै हुनुहुन्छ। भावविह्वल चाहिँ आफ्नो छोराको वियोगमा रोइराख्नु भएको दृश्य तपाईँहरूमाझमा चाहिँ कैद गरिरहेका छौँ। अवस्था यस्तो छ, एकदमै मर्महित अवस्था छ। यस्तो अवस्था छ।
ठिक होला भनेर। मामा, हामी चाहिँ पशुपति हिँड्यौँ, तपाईँ पशुपति आउनु है।
सन्चो भएको थियो नि मेरो बाबुलाई त। बाबु, मेरो बाबुलाई त कहिले सन्चो।
कोही सँगै बस्दिनु न छेउ दायाँ र बायाँ।
हजुर।